हामी धेरै जसो मान्छेको आदत चाहिँ के हुन्छ भन्दाखेरि कसैमाथि शङ्का गरिहाल्ने बानी के, एकैचोटि केही विचार नगरिकन शङ्का गरिहाल्ने बानी। त्यही माथि पनि जुन मान्छे मन परेको छैन, जुन मान्छेले चाहिँ आफूलाई घृणा गरेको जस्तो लाग्छ अथवा आफूसँग सम्पर्कमा छैन क्या त्यस्तो व्यक्ति समाजभित्रै पनि गाउँमा पनि, त्यस्तो मान्छेलाई त झन् पर उभिएर कोही साथीसँग ऊ बात मार्दैछ र हाँस्दैछ भने पनि आफूलाई लाग्छ कि यसले त मेरै कुरा गरेर हाँसेको होला जस्तो लाग्छ क्या। शङ्का, त्यसरी शङ्का हामी गरिहाल्छौँ छिट्टो। र यो चाहिँ यस्तो चाहिँ के भने एउटा भुल अवधारणा पनि हो, अनि जजमेन्टल पनि भन्छ होला सायद इङ्ग्लिसमा, जजमेन्टल, गलत अनुमान लगाउनु। त्यो मान्छेसँग मन नपरे पनि, मन नमिले पनि उसले सधैँभरि त मलाई अथवा हामीलाई नराम्रै त चिताएको हुँदैन होला नि त है। तर पनि हामीलाई चाहिँ त्यस्तो लाग्छ कि सुनेको हुँदैन, पर टाढोमा बात मारेको हुन्छ अरूसँग हाँस्दै, अरू विषयमा पनि त ख्याल ठट्टा गर्दै गरेको हुनसक्छ नि त। तर हामीलाई चाहिँ त्यस्तो लाग्छ कि मेरै कुरा गर्यो होला। अनि अर्को चाहिँ कुनै चिज मिसिङ भयो, मिसप्लेस भयो, घरमा कहीँ राख्यौँ तर हरायो भन्ने हाम्रो मनमा लाग्छ क्या। एकैचोटि हामीले त्यसलाई चाहिँ मेरो चिज हराएछ भन्ने लाग्छ क्या, नपाउँदा, खोज्दाखेरि नपाउँदा। अनि त्यति बेला हामी झट्ट सम्झिन्छौँ नि, फलाना मान्छे आएको थियो, त्यसले त उठाएन होला भन्ने लाग्छ। त्यो एकदम नेचुरल कुरा हो यो मान्छेमा चाहिँ हुन्छ त्यस्तो। फलाना आएको थियो, त्यसले पो लगिदियो के हो, उसको त साह्रै आनी बानी पनि राम्रो छैन, हात लामो छ भन्ने गइहाल्छ मन एकैचोटि, अटोमेटिकली जान्छ। यो चाहिँ गलत एउटा अवधारणा नि, हामीले अनुमानै गलत लगाएको पनि त हुनसक्छ नि त, उसले नचोरेको पनि हुनसक्छ। अनि भोलि पर्सितिर त्यो नचाहिएको बेला कहाँनिर के गर्दाखेरि त्यो सामान पाउँछ है, हराएको हुँदैन तर मिसप्लेस भएको हुन्छ, यताउति राखेको हुन्छ तर बिर्सिन्छौँ। त्यति बेला पनि एउटा गलत अनुमान लाएर मान्छेलाई बेकारमा क्या दोष दिन्छौँ, फल्नाले उठायो होला, चोर्यो होला, नराम्रो मान्छे छ, यस्तो छ उस्तो छ। हाम्रो एकदमै यो जजमेन्टल गर्ने बानी नि एकदमै नराम्रो छ भन्नु खोजेको नि मैले चाहिँ। जजमेन्टल गलत अनुमान लाउनु चाहिँ हामी मान्छेको चाहिँ एकदमै नराम्रो आदत के एउटा। यसो चाहिँ नगरेको चाहिँ उत्तम होला। हुन त कतिवटा चिज चाहिँ यस्तो हुन्छ कि चोरेको पनि हुन्छ नि, फेरि चोरेकै पनि हुन्छ र त्यति बेला त अब ठिकै छ, फल्नाले चोर्यो होला भन्दा चोरेको प्रुफ भयो भने त ठिकै छ, तर इन्सिडेन्ट हुन्छ नि त्यस्तो, कोही चोरेको हुँदैन तर सामान चाहिँ हराएको हुन्छ। र यस्तोमा चाहिँ गलत अनुमान लाउनु चाहिँ ठिक होइन जस्तो चाहिँ लाग्छ नि मलाई। हजुरहरूलाई कस्तो लाग्छ? हाम्रो यो जजमेन्टल हुने बानी नि, यसलाई चाहिँ सकेभर चाहिँ छोड्नुपर्छ क्या। आफूले अर्कालाई नराम्रो देख्नु भनेको चाहिँ आफूभित्रै नराम्रो हुनु हो नि त है, आफ्नो नजरिया नराम्रो हुनु हो। त्यसले गर्दा चाहिँ यस्तो बानीलाई चाहिँ जति सक्दो चाहिँ छोड्ने हामीले प्रयास गऱ्यौँ भने सायद हाम्रो मन, हाम्रो सोचमा अलिकति शुद्धता आउँछ कि भन्ने विचार नि मेरो। हजुरहरूको कस्तो विचार छ कमेन्टमा लेख्नुभयो भने चाहिँ म थाहा पाउनेछु, अनि म राइट छु कि रङ छु भन्ने कुरा चाहिँ त्यहाँनिर बुझ्नेछु भन्दै यो सानो भिडियोलाई चाहिँ म यहीँ राख्छु है। ल त बिदा पाउँ।